नमस्कार दर्शकवृन्द, कार्यक्रम करियर होराइजनमा तपाईलाई हार्दिक स्वागत छ। म निश्चल श्रेष्ठ। शिक्षा क्षेत्रका विभिन्न पाटोमा चर्चा, छलफल र संवाद गर्ने क्रममा यति बेला देश सङ्घीय संरचना गइसके पछाडि अब नेपालको शिक्षा प्रणाली विशेष गरी स्कुल तहदेखि नै कसरी अगाडि बढ्नुपर्छ भन्ने सन्दर्भमा कुराकानी गर्दैछौँ। यसको लागि आज हाम्रो साथमा हुनुहुन्छ नेबरहुड इङ्ग्लिस हाई स्कुल मण्डीखटारका फाउन्डर प्रिन्सिपल माधवराज शिवाकोटी। माधव सर, स्वागत छ यहाँलाई।
धन्यवाद।
यसै गरी कान्तिपुर एकाडेमी बौद्ध पिपल बोर्डका फाउन्डर प्रिन्सिपल बालकुमार गुरुङ हुनुहुन्छ। बालकुमार सर, स्वागत छ।
धन्यवाद।
म बालकुमार सरबाटै जान चाहेँ, देश अब सङ्घीय संरचनामा गइसके पछाडि अब देश विकासको लागि चाहिने जनशक्ति उत्पादनको लागि चाहिँ स्कुल तहदेखि नै अबको शिक्षा प्रणाली, पाठ्यक्रम कस्तो हुनुपर्छ, कसरी अगाडि बढ्नुपर्छ अब?
वास्तवमा अत्यन्त समय सान्दर्भिक प्रश्न यहाँले उठाउनु भएको छ। यो मुलुकको लागि चाहिने जुन जनशक्तिको विकास गर्ने कुरामा शिक्षाको भूमिका अत्यन्त महत्त्वपूर्ण हुन्छ। अब जो हाम्रो देशको यो परिवर्तित सन्दर्भलाई हेर्दाखेरि जुन एउटा राजनीतिक परिवर्तन भएको छ मुलुकमा, नयाँ चाहिँ सङ्घीय संविधान आएको छ र यो संविधानले के परिकल्पना गरेको छ भन्दाखेरि यो स्थानीय निकायको निर्वाचन भइसकेपछि माध्यमिकसम्मको शिक्षालाई चाहिँ स्थानीय निकायहरूलाई चाहिँ हस्तान्तरण गरेको छ। वास्तवमा यो हेर्दाखेरि एउटा अत्यन्त वैज्ञानिक र व्यावहारिक जस्तो देखिन्छ। किन भन्दाखेरि हरेक क्षेत्रको, हरेक ठाउँको आआफ्नो निड्सहरू हुन्छ। त्यहाँको चाहिँ सामाजिक, सांस्कृतिक, आर्थिक, भौगोलिक विशेषताहरू फरक फरक हुन्छ। त्यसो भएकाले निश्चित ठाउँको चाहिँ मागलाई परिपूर्ति गर्नका लागि हामीले फरक खालका चाहिँ पाठ्यक्रमहरू तय गरेर त्यहाँका विद्यार्थी भाइबहिनीहरूलाई अध्यापन गराउन सक्यो भने त्यसबाट स्थानीय स्तरले एउटा खोजेको जनशक्ति प्राप्त गर्न सक्ने अवसर प्राप्त हुन्छ। त्यसो भएकाले यो आगामी दिनमा संविधानले परिकल्पना गरे जस्तै गरेर यो स्थानीय स्तरको आवश्यकतालाई मध्यनजर गर्दै पाठ्यक्रमहरू तय गरेर हामीले चाहिँ लागू गर्नुपर्छ। त्यसले गर्दाखेरि मुलुकको एउटा शिक्षा प्रणाली यो केन्द्रीकृत नभएर यो कम्प्लिट डिसेन्ट्रलाइजेसन हुन्छ, जुन कुरा संविधानले पनि परिकल्पना गरेको देखिन्छ।
यही सन्दर्भमा माधवराज सरको धारणा के छ?
यो सन्दर्भमा चाहिँ मेरो विचार कस्तो भने, यो जस्तो विदेशहरूमा भन्यो भने अरू देशहरूले आफ्नो के के सम्भावना छन्, त्यसको लागि चाहिँ कस्तो किसिमको जनशक्ति चाहिन्छ त्यो पहिला फाइन्ड आउट गरेर अब त्यही अनुसारको उत्पादन गर्न लाउँछ। अब नेपालमा यो भइरहेको अवस्था थिएन।
पाठ्यक्रम पनि त्यही अनुसार बनाउँछ।
त्यो अनुसार बनाउँछ। अब यहाँ चाहिँ अब देशभरि नै अलिक भेग भएर चाहिँ अब नसकेको अवस्था थियो। अब गाउँपालिका, नगरपालिका क्षेत्रमा जुन त्यो पुगेपछि उनीहरूले त आफ्नो सानो एउटा क्षेत्रको त अध्ययन गर्न सके, के सम्भावना छ, हामीलाई कस्तो म्यान पावर चाहिन्छ, त्यही अनुसारको उत्पादन गर्नको लागि उनीहरूले भन्न सक्छन् र त्यो पनि अझ व्यवस्थित रूपमा जान सक्छ कि जस्तो लाग्छ मलाई।
अब यहाँले प्रसङ्ग उठाइहाल्नुभयो, जस्तो स्थानीय ठाउँमा भएका स्रोत साधनको रिसर्च गर्ने, त्यसको चाहिँ पत्ता लगाउने कुराहरू, त्यसलाई चाहिँ विकास गर्ने कुरा जो यहाँले गर्नुभयो नि, त्यसको लागि त जो हामी विद्यार्थी उत्पादन गर्दैछौँ, अबको जेनेरेसनलाई लिड गर्ने विद्यार्थी, यहाँले भनेको प्रसङ्गमा अब विद्यार्थी उत्पादन गर्दाखेरि किताबको कुरा मात्रै अध्ययन गर्ने चाहिँ हामीले गरायौँ। अब रिसोर्स के छ आफ्नो ठाउँमा त्यो अध्ययन गर्ने, रिसर्च गर्ने अथवा सर्च चाहिँ हुन्छ, रिसर्च दोहोऱ्याएर गर्ने, त्यो खालको इन्भाइरोमेन्ट चाहिँ अब पाठ्यक्रम नभए पनि शिक्षकहरूले पनि गराउन सक्ने अवस्था रहन सक्छ। त्यसमा चाहिँ तपाईँहरूको प्रयास के छ अहिले?
त्यो स्थानीय स्तरमा एउटा विषयसम्म प्राथमिक तहसम्मलाई दिएको छ सरकारले, आफूले डिजाइन गरेर प्राथमिक पाठ्यक्रम डेभलप गर्न दिएको छ। र त्यो पनि त्यति विधि भइरहेको छैन कार्यान्वयन। डिभिजन लेभलमा त हामी स्कुलहरू हामी छैनौँ नि। डिभिजन गरेर पाठ्यक्रम विकास गर्ने त उनीहरूले सरकारले आफूले लिएको छ, उनीहरूले चाहिँ गर्नु पऱ्यो नि रिसर्च त। अब आफ्नो क्षेत्रमा, आफ्नो ठाउँमा चाहिँ कस्तो किसिमको सम्भावना छ, त्यही कस्तो कति म्यान पावर कुन कुन सेक्टरमा चाहिन्छ भनेर उनीहरूले रिसर्च गरेर त्यही अनुसारको उत्पादन गर भनेर चाहिँ निर्देशन दिनु पऱ्यो। त्यो भइरहेको अवस्था छैन। अब अहिले चाहिँ अर्को एउटा सम्भावना चाहिँ हुनसक्छ पछि गएर चाहिँ, जस्तो अब अहिले यो मावि माध्यमिक तहसम्मको त पुरै गाउँपालिका अथवा नगरपालिका हेर्ने भनेको छ, त्यो त जिल्ला शिक्षा कार्यालय त यहाँ सरेर आउँछ र अलिक व्यवस्थित चाहिँ हुनसक्छ। जस्तो अब अहिले हामीले भन्यो भने जिल्ला शिक्षा कार्यालयबाट निर्देशन गर्ने मान्छेहरू उयो हामीले बोलायौँ भने मिटिङ भत्ता खानलाई मात्रै आउँछन्, नत्र अरू बेला आउँदैनन्।
बालकुमार सर, अब यही सन्दर्भमा हामीले गुणस्तरीय शिक्षाको कुरा गर्ने, गुणस्तरीय विद्यार्थी खोज्ने, तर टिचर्सहरू चाहिँ एजुकेसन पढ्दाखेरि चाहिँ लास्ट ग्रेड आयो भने मात्र एजुकेसन पढ्ने भन्ने खालको मेन्टालिटी छ नि। अब टिचर्स ट्रेनिङलाई बढाउनलाई र टिचर्सहरू पनि राम्रो ग्रेड आएको विद्यार्थीहरू टिचर्स बन्नुपर्छ भन्ने खालको त्यो संस्कार, त्यो खालको मेन्टालिटी, त्यो खालको अब आवश्यकता पनि भइसक्यो होइन। यसलाई अब तपाईँहरूले गभर्मेन्टलाई भन्नुपर्ने कुराहरू, गर्नुपर्ने कुराहरू के छ?
हजुरले जुन कुरा उठाउनु भएको छ यो वास्तवमा अहिलेको यथार्थता हो। अलिकति के छ भन्दाखेरि हाम्रो पढाइको ट्रेन्ड त्यस्तै छ। तथापि हामीले बुझ्नुपर्ने कुरा के हुन्छ भने विगतमा पनि प्र्याक्टिस नभएको चाहिँ होइन, हामी धेरै सैद्धान्तिक कुराहरूमा बढी गयौँ। अघि हजुरले एउटा प्रसङ्ग उठाउँदै हुनुहुन्थ्यो, हामी कसरी एकदम चाहिँ व्यावहारिक प्र्याक्टिकली चाहिँ चाहिने जनशक्तिहरू उत्पादन गर्ने, अहिलेको भइरहेको करिकुलमलाई पनि कसरी हामी बढी व्यावहारिक बनाएर प्रयोग गर्ने भन्ने कुराहरू जुन त्यो सन्दर्भमा उठाइराख्नु भएको थियो है, त्यो सन्दर्भमा के छ भने विगतमा पनि प्रयास चाहिँ नभएका होइनन्, अहिले पनि नगरिएको चाहिँ छैन। हजुरको के छ भन्दाखेरि गभर्मेन्टले थुप्रै त्यस्ता सिलेबसहरू छ, हामीले विगतकोलाई पनि हेर्दा पनि के देखिन्छ भने त्यो प्र्याक्टिकल बेसमा जान सक्ने थुप्रै छ, तर के छ भने त्यसमा अलिकति स्पेसलाइजेसन भएन। सायद यो कुरालाई राज्यले अहिले हेर्दै गरेको होला, रियलाइज गरेको होला, यसलाई डिसेन्ट्रलाइजेसन गर्नु पर्यो र निश्चित क्षेत्र अनुसारको जुन आवश्यकतालाई परिपूर्ति गर्ने खालको चाहिँ जनशक्ति उत्पादन गर्नु पर्यो भन्ने जुन स्थानीय निकायहरूलाई दिइराखेको छ होइन। अब यसले एउटा सहजता प्रदान गर्ला। र अहिलेसम्मको ट्रेन्ड चाहिँ के भयो भन्दाखेरि यो शिक्षालाई हजुरले भन्नुभएको जस्तै अलिक कम महत्त्व दिएको हो कि भन्ने, अब यसरी भन्दाखेरि त फेरि चाहिँ अरू दृष्टिकोणले हेर्दाखेरि
लगानी बजेटको हिसाबले त राज्यले ठुलो ठुलो हिसाब त शिक्षा सेवा लगानी गरेको छ,
तर प्रपर त्यसमा चाहिँ प्लानिङ नभएको कारणले यो चाहिँ जुन एजुकेसन फ्याकल्टीमा स्टुडेन्टहरूको चाहिँ आकर्षण एकदम कम छ। अहिले तपाईँले नै भन्नुभयो जस्तो गरे स्टुडेन्टहरूले चाहिँ एकदम राम्रो ग्रेड ल्याउनु भयो भन्दाखेरि त्यो चाहिँ साइन्समा जाने, अनि त्यसपछि अलिकति तल्लो ग्रेड आएपछि त्यसपछि त्यो चाहिँ म्यानेजमेन्टमा जाने, ह्युमेनिटीमा जाने, अनि लास्टमा गएर चाहिँ के छ भन्दाखेरि एजुकेसन जाने। यो ट्रेन्ड छ नि, यो ट्रेन्डमा चेन्ज हुनुपर्छ। र अर्को कुरा के छ,
बाध्यताले टिचर बनेकाहरूले कुन उत्साहले कसरी पढाउलान् भन्ने प्रश्न चिन्ह त्यहाँ रहन्छ कि।
त्यसो भएको कारणले अहिले पनि गभर्मेन्टले अब यो चाहिँ टिचरहरूको लागि ओरिएन्टेसन गराउने, ट्रेनिङ दिने प्रोग्रामहरू चाहिँ नभएको होइन, ठुलो लगानी गरिएको छ तर यसको आउटपुट आइरहेको छैन। त्यसो भएको कारणले विगतमा भएको कमी कमजोरीहरूलाई चाहिँ राम्ररी विश्लेषण गरेर आगामी दिनमा एउटा चाहिँ नयाँ जनशक्ति उत्पादन गर्ने कुरामा नयाँ ढङ्गले सोचेर जानुपर्ने आवश्यकता देखिन्छ।
माधव सर, अब यो करिकुलमको सिलेबसको कुरा एकातिर भयो, तर विद्यार्थीले पढ्दै गर्दाखेरि त्यो पाठ्यक्रमको एउटा आधार त त्यहाँ छँदैछ, तर पनि ऊ किन पढ्दैछु, म पछि पढेर के गर्ने, देश चिन्ने र पहिला आफूलाई चिन्ने त्यो एउटा वातावरण, त्यो खालको एउटा संस्कार चाहिँ परिवार र शिक्षकले पनि दिन सक्छ। त्यसमा चाहिँ तपाईँहरूको ध्यान कतिको पुगेको छ?
कोसिस त गरिरहेको छौँ होइन। तर मैले जुन अब लगभग 24 वर्ष भयो मेरो टिचिङ क्यारियर, त्यसमा मैले उत्पादन गरेका उत्पादनहरूबाट म आफू नै सन्तुष्ट छुइनँ। अब देशलाई चाहिएको छ एक थरी म्यान पावर, हामीले उत्पादन गरिरहेको छौँ अर्को थरी म्यान पावर।
हुन्छ, यो विषयमा म फेरि आउँछु। दर्शकवृन्द, अहिलेलाई भने छोटो विश्राम। यो विश्रामपछि पुनः स्वागत छ कार्यक्रम करियर होराइजनमा। आज हामीले अब देश सङ्घीय संरचनामा गइसके पछाडि नेपालको शिक्षा विशेष गरी स्कुल तहदेखि नै कसरी अगाडि बढ्नुपर्छ भन्ने सन्दर्भमा कुराकानी गरेका छौँ। बालकुमार सर, अघि मैले जोडेकै त्यही प्रसङ्गमा जोड्न खोजेँ, पाठ्यक्रम एकातिर छ तर विद्यार्थीलाई किन पढ्ने र भोलि के गर्ने भनेर सुरुमा आफूले आफूलाई चिन्ने खालको, त्यो आत्मचिन्तन गर्ने खालको, त्यो उसको त्यो भावना विकास गर्नको लागि चाहिँ पाठ्यक्रमलाई बिर्से पनि पाठ्यक्रम नभए पनि त्यो खालको वातावरण, त्यो खालको संस्कार चाहिँ शिक्षकहरूले दिन सक्छ। त्यसमा चाहिँ तपाईँहरूको प्र्याक्टिस कस्तो छ?
एकदम हामीले यो क्षेत्रमा प्रयत्न गरि नै रहेछौँ। वास्तवमा के छ भन्दाखेरि यो करिकुलमहरू भन्ने एउटा अमूर्त कुरा हो, त्यसलाई चाहिँ एउटा डिजाइन दिने भन्ने कुरा टिचरकै हातमा हुन्छ। त्यसो भएकाले अहिले जुन हजुरले प्रश्न उठाउँदै हुनुहुन्छ, एउटा शिक्षा सँगसँगै शिक्षा ग्रहण गरिसकेपछि व्यक्ति चाहिँ अनुशासित हुनुपर्छ, मर्यादित हुनुपर्छ, उसमा नैतिक आचरणको विकास हुनुपर्दछ भन्ने हाम्रो जुन एजम्सन छ वास्तवमा त्यो चाहिँ ध्रुव सत्य कुरा हो। शिक्षा अहिलेको युगमा हेर्ने भने शिक्षा एकदम जीवन उपयोगी हुनुपर्छ। पढिसकेपछि, शिक्षा आर्जन गरेपछि मान्छेलाई उसले जिउने कला सिक्नु पर्दछ, अन्यथा त्यत्तिकै चाहिँ त्यो शिक्षा ग्रहण गरेर चाहिँ उसले चाहिँ त्यो कलाहरू ग्रहण गर्न सक्यो भने त्यसको अर्थ हुँदैन। त्यसो भनेको अहिले यो 21औँ शताब्दीमा यो दिन प्रतिदिन यो चाहिँ एउटा समय परिवर्तन भएर आइराखेको छ, विभिन्न अवसर र चुनौतीहरू साथसाथमा आइराखेको छ। त्यसो भएको कारणले हामीले त्यो क्षेत्रमा एकदम ध्यान दिनु जरुरी छ। वास्तवमा अहिले हुँदै नभएको चाहिँ म चाहिँ भन्दिनँ, नेपालको सन्दर्भमा पनि यस्तो थुप्रै प्रयोगहरू भइरहेको छ। अब हामीले पनि विद्यालय सञ्चालन गर्ने सन्दर्भमा त्यो पक्षलाई ध्यान नदिकन अगाडि बढ्यौँ भने वास्तवमा हाम्रो चाहिँ जिम्मेवारी पुरा पनि हुँदैन। र हाम्रो मुख्य उद्देश्य भनेको हामी भनेको चाहिँ यो प्राइभेट स्कुलहरू भनेर हामी सरकारदेखि पुरै अलग होइन। हामीले कसरी बुझ्नु पर्दछ भने हामी सरकारको एउटा अङ्ग हो। राज्यले जुन नीतिहरू तय गर्छ त्यो नीतिलाई वास्तविकमा इम्प्लिमेन्टेड गर्ने ठाउँमा चाहिँ इम्प्लिमेन्टेसन गर्ने ठाउँमा हामी छौँ।
त्यसो भएकाले त्यो कुरालाई राज्यले पनि एक्नोलेज गर्नुपर्छ, हामीले पनि हाम्रो भूमिकालाई चाहिँ त्यही अनुसार चाहिँ प्रस्तुत गर्नुपर्छ भन्ने मान्यताका साथ हामी अहिले अगाडि बढिराखेका छौँ।
माधव सर, उहाँले अब संस्कार सहितको शिक्षा पनि त्यहीँ जोड्नुभयो। अब संस्कार सँगसँगै सूचना प्रविधिको यो जुन अहिले विकसित ट्रेन्ड छ शिक्षामा अथवा शिक्षण पद्धतिमा, यसलाई कसरी सदुपयोग गर्न सक्छ, गर्नुपर्छ जस्तो लाग्छ तपाईँलाई?
यसलाई त उनीहरूलाई समय सापेक्ष शिक्षा त दिनैपर्छ। त्यसमा अब यो जुन कम्प्युटर साइन्स, म्याथमेटिक्स, टेक्निकल विषयहरूमा चाहिँ उनीहरूलाई हामीले सप्लिमेन्ट्री एजुकेसन चाहिँ हामीले आफ्नो स्कुलमा पनि हामीले त्यो प्र्याक्टिस गरेका छौँ। हामीले एउटा छुट्टै अडिटोरियम हल बनाएर त्यसमा प्रोजेक्टरहरू राखेर मिनिमम हप्तामा 2-3 पिरियड प्रत्येक क्लासलाई हामीले त्यहाँ लगेर उनीहरूलाई चाहिँ गराइरहेको छौँ।
अब विद्यार्थीलाई पढाउँदै गर्दाखेरि ऊ भोलि विद्यार्थी के बन्ने भन्ने करियर काउन्सिलिङको आवश्यकता त छँदैछ, तर जुन ग्रेड आउँछ, ग्रेडिङ सिस्टमको इक्जाम एसईईमा लागू भएको छ होइन, त्यसको लागि चाहिँ तपाईँले विद्यार्थीलाई तल्लो क्लासदेखि नै त्यसमा अभ्यस्त बनाउँदै लानु भएको छ कि छैन अहिले?
यो मामलामा चाहिँ मेरो आफ्नो एउटा अनुभव चाहिँ अहिले यो 2-3 वर्ष अगाडि र अहिलेको बच्चामा यो जुन आफ्नो पढाइप्रति जुन कन्सियसनेस हुनुपर्ने त्यो एकदम कम भएर गएको छ। त्यसमा चाहिँ म अलिकति चाहिँ अब तपाईँको क्षेत्रको यो मिडियाकर्मी साथीहरूलाई पनि ब्लेम गर्छु, उहाँहरूले चाहिँ मिसगाइड गर्नुभयो।
भनेको कसले मिसगाइड
जस्तो अब कोही फेल नहुने भने यस्तो खालको मात्रै उहाँले मेसेज दिनुभयो होइन, त्यो अब फेल हुँदैन नि भनेर एकदम केयरलेस रह्यो।
भनेको त्यो सञ्चार माध्यमबाट त्यही कुरा आयो, त्यसकारण।
अब त्यही फेरि मिडियाले एसएलसीको रिजल्ट आउँदाखेरि 1.5 लाख विद्यार्थीले +2 पढ्न पाएनन् भने त्यो फेलै त भयो नि।
अनि यसमा त सञ्चारकर्मी मात्र भन्दाखेरि पनि राज्यको जो मन्त्रालयको जुन जुन जसले विभाग हेरिरहनु भएको थियो उहाँहरू आफै अन्यलमा हुनुहुन्थ्यो। उहाँले जे सूचना दिनुहुन्छ प्रेस विज्ञप्तिमा भएको कुराहरू नै सञ्चारकर्मी साथीहरूले त्यसलाई समाचार बनाउने हो। उहाँहरू आफै चाहिँ सुरु सुरुका दिनमा उहाँहरू आफै अन्यलमा हुनुहुन्थ्यो कि परीक्षा दिइसके
उहाँहरू आफू यो जुन कन्फर्म भएर मात्रै भनिदिँदा राम्रो हुन्थ्यो नि त, होइन, अधुरो अपुरो समाचार दिनुभन्दा।
त्यो त माथि। सूचना प्रविधिको तपाईँले जुन कुराहरू जोडिहाल्नुभयो होइन, यसमा अब म बालकुमार सरमा आउँछु। विद्यार्थीलाई चाहिँ भोलिको दिनमा अब के बन्ने भन्ने कुराहरू करियर काउन्सिलिङ 8-9 देखि गर्नु आवश्यक होला, धेरैले त्यही भन्नुहुन्छ होइन। तर अभिभावकले चाहिँ मेरो छोराछोरीलाई यो पढाउँछु भन्ने एकातिर सोचिरहनु भएको हुन्छ, अनि कुन ग्रेड आयो भने के पढ्ने भन्ने कुराहरू एसईई पछाडि निर्धारण हुन्छ। तर विद्यार्थीको रुचि एकातिर हुनसक्छ, उसको क्षमता के छ त्यो बढी शिक्षकलाई पनि थाहा हुनसक्छ होइन। यहाँतिर चाहिँ अभिभावक, विद्यार्थी र शिक्षक शिक्षा बिचको समन्वयको अलिकति त्यो ग्याप, त्यो ल्याकिङ हामी देख्छौँ। अबको दिनमा चाहिँ तपाईँले विद्यार्थीलाई पढाउँदै गर्दाखेरि चाहिँ अभिभावकसँगको सम्पर्क पनि अलिकति बढाउनु पर्ने हो कि जस्तो एउटा आवश्यकता देखिन्छ, के लाग्छ तपाईँलाई?
एक्ज्याक्टली हजुरले भन्नुभएको कुरा कुनै दुई मत हुनै सक्दैन। यो हामीहरूको मेजर कन्सर्नको विषय के भन्दाखेरि यो देशको शिक्षालाई हामीले कस्तो बनाउने, यसप्रति हाम्रो सामूहिक प्रतिबद्धताको आवश्यकता हो। अहिले हामीले एउटा पक्षले अर्को पक्षलाई दोष लगाएर, ब्लेम लगाएर अहिलेसम्म यो निकास निक्लँदैन। हामी सबै पक्ष यसको लागि लाग्नुपर्छ, राज्य पक्ष लाग्नुपर्छ, हामी जस्तो चाहिँ निजी क्षेत्रबाट लागिरहेको शिक्षाकर्मीहरू यसमा लाग्नुपर्छ, सम्बन्धित अभिभावकहरू लाग्नुपर्छ, विद्यार्थी आफै चनाखो हुनुपर्छ, होइन? त्यसो भयो भने चाहिँ हामीले एउटा खोजेको राम्रो शैक्षिक प्रणालीको विकास गर्न सक्छौँ। त्यसो भएको कारणले हजुरले जुन अहिले भनिरहेको छन् यसमा यो अहिले एकदम आवश्यकता छ, किनभने यो 21औँ शताब्दीमा अघि मैले भने यो एकदम डाइनामिक एज हो, होइन? दिन प्रतिदिन नयाँ नयाँ आवश्यकताहरू चाहिँ थपिएर गइरहेको छ, नयाँ नयाँ चुनौतीहरू थपेर गएको छ, सँगसँगै नयाँ नयाँ अवसर पनि आइरहेको छ। जस्तै हजुरले अहिले भर्खरै मात्रै टेक्नोलोजीको कुरा गर्दै हुनुहुन्थ्यो, टिचिङ मेथोलोजीमा पनि एउटा नयाँ प्र्याक्टिसहरू, नयाँ नयाँ प्र्याक्टिसहरू, नयाँ चाहिँ के छ भने प्रविधिहरू टेक्नोलोजीको अहिलेको चाहिँ प्रयोग गर्नुपर्ने युग हो। त्यसो भएको कारणले यो कोअर्डिनेसन सबैको हुनुपर्छ। र दोस्रो कुरा हजुरले भन्नुभएको जुन एमको कुरा छ, 8-9 मा पुगेर मात्रै होइन, सानैदेखि बच्चालाई त्यो करियरको काउन्सिलिङ हामीले गरेर लानुपर्छ। तपाईँले यो गर्नु बन्नुपर्छ, यो पोटेन्सियालिटी छ भन्ने कुरामा सबैको ध्यान जानु जरुरी छ। आज कता कता के लाग्छ भन्दाखेरि हामीले कतै सोसाइटीलाई मिसगाइड त गरेनौँ, यो फ्युचर जेनेरेसन जसको चाहिँ हातमा चाहिँ भोलिको भविष्य निर्धारण गर्छ, मुलुकको भविष्य निर्धारण गर्छ, त्यसलाई कता कता हामीले मिसगाइड गरिरहेका छैनौँ भन्ने एउटा चाहिँ यहाँ चाहिँ समस्या चाहिँ देखिन्छ। त्यसको पछाडि के कारण छ भन्दाखेरि जुन हजुरले यो भन्नु, यो कोअर्डिनेसन ल्याकिङ कस्तो भन्दाखेरि आज सबै हामी के छ भन्दाखेरि पेरेन्ट्सहरूलाई हामीले सबैलाई सोध्यौँ भने आफ्नो छोराछोरीलाई के भन्छ, बाबु तपाईँ राम्रो पढ्ने है, पढेर डक्टर बन्ने, इन्जिनियर बन्ने, पाइलट बन्ने, यस्तो सपनाहरू मात्रै हामी देखाइरहेछौँ। हामी एवं टिचरहरू पनि कतिपय हामीले स्टुडेन्टहरूलाई पढाइरहँदा के भनिरहेछौँ भन्दाखेरि तपाईँ चाहिँ राम्रो गर्ने, राम्रो गर्नु तपाईँ डक्टर हुनुहुन्छ, पाइलट हुन सक्नुहुन्छ, इन्जिनियर हुन सक्नुहुन्छ।
र त्यहीँनिर चाहिँ तपाईँ राम्रो शिक्षक बन्नुपर्छ भन्ने चाहिँ
भनिँदैन। अनि अर्को कुरा के छ भने तपाईँले निश्चित लेभल एउटा +2 लेभल कम्प्लिट गर्नुहोस्, अनि तपाईँ चाहिँ अस्ट्रेलिया ट्राई गर्नुहोस्, अमेरिका ट्राई गर्नुहोस्, यो खाले हामी चाहिँ त्यो गलत तरिकाले यो चाहिँ मिसगाइड गरिरहेका छौँ। त्यसो भएर हामीले बुझ्नुपर्ने कुरा के छ भने अहिले राष्ट्रलाई आवश्यक पर्ने जनशक्ति कस्तो हो, होइन? सबै हामीले डक्टरै मात्रै उत्पादन गर्ने लक्ष्य राख्यौँ भने त भएन नि त, सबै पाइलटै मात्रै उत्पादन गऱ्यौँ भएन नि त। त्यो राज्यलाई के के चाहिन्छ त्यसको त्यो सन्तुलन मिलाउनको लागि व्यापक रूपमा हाम्रो छलफल, मन्थन, चिन्तन, बहस हुनु जरुरी छ।
त्यो चाहिँ तपाईँको राज्यसँग पनि हुनु पर्यो।
हो, सबैसँग हुनु पर्यो, सबै सरकारवालाहरू यसमा चाहिँ संलग्न हुनुपर्छ। केवल हामीले राज्यलाई मात्रै भनेर पनि हुँदैन, हामी गर्ने मान्छेहरू पनि, शैक्षिक कर्मीहरू पनि त्यसमा हुनु पर्यो, सम्बन्धित अभिभावक पनि, सबैको चाहिँ यसमा छलफल बहस जरुरी छ भन्ने मलाई लाग्छ।
हुन्छ, आइदिनु भयो यो महत्त्वपूर्ण समय र संवादको लागि धेरै धेरै धन्यवाद। र अबको दिनमा यहाँले भने जस्तै देशलाई कस्तो खालको जनशक्ति चाहिन्छ त्यतातिर त्यो उत्पादन गर्नको लागि यहाँहरूको भूमिका पक्कै पनि अतुलनीय रहनेछ मैले अपेक्षा राखेको छु। आजलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, आज हामीले देशको सङ्घीय संरचना अनुसार देशलाई विकास गर्न अब कस्तो खालको जनशक्ति चाहिन्छ र त्यसको लागि कस्तो शिक्षा, कस्तो शिक्षण पद्धति चाहिन्छ भन्ने सन्दर्भमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ। आजको लागि कार्यक्रमको निर्धारित समय सकिएको छ। आजलाई हामी सबै बिदा हुन्छौँ। नमस्ते।